राधे राधे। आज हामी मेष राशिवाला जातकको मंसिर महिनाको राशिफल कस्तो रहनेछ, भाग्य कस्तो रहनेछ, स्वास्थ्य, शिक्षा, प्रेम जीवन, वैवाहिक जीवन, त्यस्तै व्यापार व्यवसाय, जागिर, वैदेशिक क्षेत्र के कस्तो रहन्छन्, सबै विषय समेटेर एउटा भिडियो लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला कुरा गर्नुपर्दा यहाँ गुरु उच्चको रहेको छ, त्यस्तै शुक्र पनि स्वगृह भएको अवस्था छ, मंगलले चाहिँ विपरीत राजयोग बनाएको अवस्था छ, त्यस्तै एकादश भावमा राहु रहेको अवस्था छ। यी ग्रहहरू निकै राम्रा र सशक्त रहेका छन् भने अलिकति कमजोर अवस्थामा यो महिना सूर्य रहेको छ, सूर्य अष्टम भावमा रहेको छ। त्यस्तै केतुले अलिकति उतार चढाव दिन सक्छ शिक्षामा। अब हामी लागौँ के कस्तो फल रहनेछ। सबैभन्दा पहिला हामी मेष राशिवाला जातकको स्वास्थ्यको कुरा गर्नौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिना विशेष गरी मेष राशिवाला जातकका लागि चाहिँ आँखामा इन्फेक्सन समस्याहरू रहन सक्लान्, आँखामा केही न केही समस्याहरू आउन सक्छन्। विशेष गरी चाहिँ दाहिने आँखामा चाहिँ केही समस्या रहन सक्छन्। त्यस्तै खाने पिउने कुरामा विशेष ध्यान दिनुहोला, किनभने यो महिना खानाले तपाईलाई केही हदसम्म असर पार्न सक्छ। त्यस्तै तपाईको अलिकति तपाई यदि प्रेसरको बिरामी हुनुहुन्छ अथवा उच्च रक्तचाप सम्बन्धी तपाईलाई केही समस्याहरू देखिन सक्छन् अथवा रहन सक्छन्। यसलाई पनि विशेष तपाईले चाहिँ सावधानी अपनाउनु पर्नेछ, अन्यथा तपाईको यो महिना राम्रो नै रहनेछ सबै स्वास्थ्यको हिसाबले कुरा गर्नुपर्दा। अब शिक्षाको कुरा गरौँ। तपाईले शिक्षा मेष राशिवाला जातकका लागि चाहिँ यो महिना अलिकति उतार चढाव शिक्षामा देखा पर्छ। तपाईलाई चाहिँ केही कमी भएको जस्तो आफूले गरिरहेको पढिरहेको शिक्षामा चाहिँ केही कमजोरीहरू छ कि अथवा नयाँ शिक्षा पो लिने हो कि जस्तो दोधारहरू रहन सक्छ। यद्यपि तपाईले चाहिँ 2-4 महिना अगाडिदेखि चाहिँ कुनै नयाँ कोचिङ क्लासहरू, ट्युसन क्लासहरू, लोकसेवाका क्लासहरू लिइरहनु भएको हुनसक्छ। नभए पनि तपाईले चाहिँ यी क्लासहरू जोइन गर्दै गर्नुहुन्छ अथवा शिक्षामा तपाईले केही न केही परिवर्तन गर्नुहुनेछ। तपाईलाई शिक्षामा केही न केही खटपटी, केही न केही कमजोरी अथवा केही न केही उतार चढावहरू तपाईले फिल गर्नुहुनेछ। त्यही भएर तपाईले चाहिँ यदि कम्प्युटरका क्लासहरू, त्यस्तै लोकसेवाका ट्युसनका यस्ता क्लासहरू तपाईले लिनुहुनेछ। यो महिना नयाँ एडमिसन अवश्य गर्नुहुनेछ। तर विद्यार्थीहरूले यो महिना विशेष गरी चाहिँ मनलाई चाहिँ एकत्रित गर्न चाहिँ जरुरी देख्छु म चाहिँ। त्यसैले तपाईले आफ्नो मनलाई चाहिँ भाग्न नदिनुहोस्। प्रेमको पनि कुरा गरौँ। प्रेम जीवनको कुरा गर्नुपर्दा यो महिना मेष राशिवाला व्यक्तिहरूको चाहिँ सानो सानो कुरालाई लिएर चाहिँ तपाईँ विवादमा आउन सक्नुहुनेछ। तपाईको बोलीमा एक किसिमको रुखोपन देखा पर्नेछ। बोलीकै बाणीकै कारणले तपाईलाई चाहिँ समस्यामा पार्न सक्छ। तपाईमा चाँडै झनक्क गर्ने यस्तो खालको स्वभाव, एग्रेसनहरू देखा पर्न सक्छ। त्यस्तै तपाईले विशेष गरी भन्नुपर्दा यो महिना मेष राशिवाला जातकको चाहिँ सूर्यको दृष्टि चाहिँ दोस्रो भावमा रहेको हुनाले चाहिँ तपाईको बोली बाणीमा चाहिँ एकदमै रुखोपन आउने र तपाईले चाहिँ मनमा केही नसोचिकन फ्याट्ट भन्नाले चाहिँ त सामनेवाला व्यक्तिलाई चाहिँ पिर पर्ने, मर्का पर्ने हुनसक्छ। त्यसैले आफ्नो बोली बाणीलाई विशेष ध्यान दिन जरुरी छ, अन्यथा तपाईको प्रेम जीवन ठिकठाक रहनेछ। वैवाहिक जीवनको कुरा गर्नुपर्दा शुक्र चाहिँ आफ्नै राशिमा रहेको, स्वगृही रहेको हुनाले तपाईको वैवाहिक जीवन एकदमै राम्रो रहन्छ। तपाईको जीवनसाथीसँग तपाईको यात्राहरूको अवसर रहला। त्यस्तै दुईजनाले सहमतिमा सन्तानका सम्बन्धी कुराहरू भए, फ्यामिली प्लानिङहरूका कुराहरू भए, यी कुराहरू पनि यो सहमतिमा तपाईले गर्न सक्नुहुनेछ। यो महिना यस्तो तपाईले गर्दै गरेको जस्तो देखिन्छ, यहाँनिर गर्नुहुनेछ यस्तो देखिन्छ। त्यस्तै शुभ कर्महरू पनि यो महिना तपाईहरू गर्दै गरेको हुनुहुनेछ। त्यस्तै भाग्यको स्वामी गुरु चाहिँ उच्चको रहेको छ। त्यो भएको हुनाले चाहिँ तपाईले कुनै पनि कार्य गर्दा चाहिँ आमाको आशीर्वादद्वारा गर्नुभयो भने एकदमै राम्रो रहनेछ। यो महिना तपाईलाई भाग्यले राम्रो साथ दिनेछ। त्यस्तै तपाईले कुनै कामहरू गरिराख्नु भएको थियो र नतिजा आइरहेको छैन थिएन भने पनि यो महिना तपाईलाई ती नतिजाहरू प्राप्त हुनेछन्। कसै कसैले त घर, जग्गा, गाडी यस्तो पनि जोड्नु हुने देखिन्छ यो महिना। त्यस्तै यो महिना तपाईले शुभ कार्यहरू गर्नुहुनेछ, धार्मिक यात्राहरू हुनेछन् तपाईहरूको। त्यस्तै घरमा कुनै न कुनै माङ्गलिक कार्यहरू अवश्य हुने देखिन्छ यो महिना र भाग्यले तपाईलाई सम्पूर्ण रूपमा साथ दिनेछ। र यदि कोही विदेश जाने सोच बनाइराख्नु भएको थियो अथवा विदेशमै हुनुहुन्थ्यो भने पनि यो महिना तपाई वैदेशिक क्षेत्रमा जान सक्नुहुनेछ अथवा वैदेशिक क्षेत्रबाट तपाईले राम्रो आय आर्जन गर्न सक्नुहुनेछ। करियरको कुरा गर्नुपर्दा गुरुको सप्तम दृष्टि करियर भावमा परेको हुनाले यो महिना तपाईले चाहिँ करियरबाट पनि राम्रो जे होस् जागिर खोजिराख्नु भएको व्यक्तिहरूले पनि जागिर पाउनुहुनेछ, जागिरमा पदोन्नतिको योगहरू बढ्नेछ। त्यस्तै तपाईले जिम्मेवारीपूर्ण कार्य चाहिँ गर्नुपर्नेछ। यदि तपाई जिम्मेवारीबाट भाग्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईलाई खास राम्रो देखिँदैन। नभए तपाईले जिम्मेवारीपूर्ण कार्यहरू गर्नुहुनेछ, जसको कारणले तपाईलाई चाहिँ उच्च ओहदामा रहेका तपाईको सिनियरहरूद्वारा तपाईको तारिफ हुनेछ। त्यस्तै तपाईको अचानक धन योगहरू हुने योग पनि देखिएको छ। राहु एकादश भावमा रहेको हुनाले एकदमै राम्रो मानिन्छ। राहुलाई एकादश भावमा तपाईलाई अचानक धनको योगहरू रहनेछ। यदि तपाई सेयर बजारमा कारोबार गरिराख्नु भएको छ भने पनि सेयर बजारबाट पनि तपाईले राम्रो प्रतिफल हात पार्नुहुनेछ यो महिना। त्यस्तै कुनै चिट्ठाहरू पनि तपाईलाई पर्न सक्छ यो महिना, एकदम ग्यारेन्टी चाहिँ भन्न सकिँदैन, तर पनि तपाईलाई चाहिँ चिट्ठाहरूको योगहरू पनि पर्नेछ। तर तपाईले चाहिँ अचानक केही न केही ठुलो धन हात पार्नुहुनेछ यो महिना। त्यस्तै यो महिना चाहिँ तपाईले चाहिँ एउटा विपरीत राजयोग हुनाले चाहिँ तपाईको चाहिँ के छ भन्दा एकदमै एकदमै धेरै साहसिक कार्यहरू पनि तपाईले गर्नुहुनेछ। त्यस्तै मङ्गल कार्यहरू चाहिँ तपाईको हुने नै छ। विशेष गरी यो महिना चाहिँ तपाईले चाहिँ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो धनार्जन गर्नुहुनेछ। तर बच्नुपर्ने कुरा के हो भने तपाईको बोली बाणीद्वारा चाहिँ तपाईको बन्नै लागेको कामहरू बिग्रन सक्छ। आफ्नो बोली बाणीहरूलाई नियन्त्रण गर्न नबिर्सिनुहोला। त्यस्तै तपाईको व्यवसाय व्यापार पनि यदि कस्मेटिक, लत्ता कपडा, ब्युटी पार्लर, सुन चाँदीका व्यवसायहरू यस्ता व्यवसायहरू छन् भने यसबाट तपाईले राम्रो आम्दानी गर्नुहुनेछ। त्यस्तै धार्मिक कार्यका व्यापारहरू छन्, धार्मिक पसलहरू छन् भने पनि तपाईले राम्रो आम्दानी गर्नुहुनेछ यो महिना। यो महिना चाहिँ तपाईले विशेष गरी हनुमान चालिसाको पाठ गर्नुहोला, भगवान गणेशको चाहिँ पूजाआजा गर्नुहोला र असहाय अशक्त व्यक्तिहरूको चाहिँ सेवा गर्नुहोला र विशेष गरी चाहिँ सेतो वस्त्रहरू शुक्रबारका दिन र चिनीहरू भनेको गुलियो पदार्थहरू चाहिँ दान गर्नाले तपाईको मनोकामना पूर्ण हुनेछ, राम्रो हुनेछ र तपाईले सूर्यलाई जल चढाउन नबिर्सिनुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे।